यहाँ अगाडि आइदिने म अनुरोधलाई पनि म अगाडि आइदिने अनुरोध गर्दछु। चाँडोभन्दा चाँडो आजको कार्यक्रमलाई सफल मनोकामना राख्दै र आजको सभालाई फेरि पनि अगाडि बढाउँदै हाम्रा सोलोमन फादरज्यूलाई पनि सल ओढाएर सम्मान गराइदिने म अनुरोध गर्दछु। त्यसरी नै हाम्रा खलास सरज्यूलाई पनि छु। त्यसरी नै हाम्रा सुकियाका ब्लकका बिडिओ साहबज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसरी नै हाम्रा सुकिया ब्लकका प्रेसिडेन्ट वानका दिदी सेक्रेटरी उहाँलाई पनि खदा लगाएर सम्मान गरे।
ममता ब्यानर्जीले हामीलाई पहाडलाई सेवा गर्नुको निम्ति 16वटा बोर्ड बनाइदिएको छ। 16वटा बोर्ड, धेरैले हामीलाई लान्छना पनि लगाए। 16वटा बोर्ड बनाएर हाम्रो जातिलाई, गोर्खा जातिलाई टुक्रा टुक्रा बनाएको छ भन्ने एउटा लान्छना पनि हामीलाई लगाइदिएको छ। र यसमा म के स्पष्टीकरण दिन चाहन्छु भने हामी गोर्खा भन्दा के बुझ्छौँ, गोर्खा जाति भन्दा हामी के बुझ्छौँ, कसलाई बुझ्छौँ? गोर्खा भन्ने जाति छ होला? त्यही राई, गुरुङ, कामी, दमाई, सार्की, छेत्री, बाहुन, शेर्पा, भोटे मिलेर नै गोर्खा बनिएको छ, गोर्खा बनिएको छ हामी। र अब हाम्रो गोर्खाको कल्चर के देखाउँछौँ हामीले, गोर्खाको संस्कृति हामी के देखाउँछौँ? देखाउँदाखेरि प्रधानको त्यही लाखे नृत्य देखाउँछौँ हामी, छेत्री बाहुनको खसहरूको हामी खैचडी देखाउँछौँ, तामाङको डम्फु देखाउँछौँ, गोर्खाको संस्कृति भनेर हामी देखाउँछौँ। र आज दिदी ममता ब्यानर्जीले यी कल्चरहरू, यी हाम्रो परम्पराहरू, राईको आफ्नो परम्परा, छेत्री बाहुनको आफ्नो परम्परा, कामी दमाईको आफ्नो परम्परा, शेर्पाको आफ्नो परम्परा यो लुप्त हुँदै जाँदै थियो। त यो लुप्त हुँदै गरेको परम्परालाई संरक्षण गर्नको निम्ति उहाँले बोर्ड बनाइदिएको छ, बोर्ड बनाइदिएको छ। त अब के हामी जातिलाई टुक्रायो? राईको संस्कृति बलियो हुनु, गोर्खा जाति बलियो हुनु, प्रधानको संस्कृति बलियो हुनु, गोर्खाको संस्कृति बलियो हुनु, तामाङको संस्कृति बलियो हुनु, गोर्खाको संस्कृति बलियो हुनु। र हामीलाई टुक्राउनु होइन, हामीलाई जोड्ने काम गरेको छ, हामीलाई जोड्ने काम गरेको छ। यसैले म जहाँ पनि जान्छु म भन्ने गर्छु, जात बाँचे जाति बाँच्छ, जाति बाँचे माटो बाँच्छ। र यसरी हाम्रो माटोको संरक्षण गर्नुको निम्ति, हाम्रो जातिको संरक्षण गर्नुको निम्ति, जातीय एकतालाई मजबुत बनाउनुको निम्ति संस्कृति हो। र संस्कृति यसरी उहाँले हाम्रो जगेरा गरिदिनु भएको छ ममता ब्यानर्जीले। र म यस मञ्चबाट फेरि पनि हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिन चाहन्छु।
राजनीतिक रङभेद गर्नु हुँदैन भन्ने कुरो, समाजलाई जहाँ आवश्यक छ त्यसलाई दिनुपर्छ भन्ने कुरो उहाँले पूर्ण गरिदिएको जस्तो लाग्छ। र उहाँ माइनोरिटी बोर्डको चेयरम्यान हुँदा हुँदै पनि म आज के भन्न चाहन्छु भने यस मञ्चबाट उहाँ चाहिँ हाम्रो टिएमसी एकजना कर्मठ सदस्य पनि हो। कारण मैले अहिलेसम्म टिएमसी लागेको बापत म अध्यक्षको भार मैले दार्जिलिङ पहाड कालिम्पोङलाई 3 साल गरेँ र 3 साल गरे बापत उहाँले कहिले पनि आफ्नो खुसी हाम्रो पार्टीसँग सरसल्लाह नगरिकन केही कुरो पनि गरेन। र त्यसै कारणले गर्दाखेरि म उहाँलाई के भन्न चाहन्छु भनेदेखि माइनोरिटी बोर्डको चेयरम्यान उहाँ सेकेन्डरी हो र फर्स्ट चाहिँ हाम्रो पार्टीको टिएमसीको सदस्य हो। र आज यहाँनिर राजनीतिक कुरा त गर्नु मैले त्यति साह्रो सुहाउँदैन र यहाँको नेताहरू पनि अलिक चङ्खो चङ्खो जस्तो लाग्यो मलाई, किनभने यहाँ गाडी यहाँनिर आउँदो रहेछ।
र गाडी आउँदा पनि हाम्रो गाडी चाहिँ माथि रोकेर ल्यायो र मलाई यो बाटो देखाएको जस्तो लाग्यो होइन। बाटो तपाईँहरू सुर्ताउनु पर्दैन, अहिले हामी सबै समक्षमा छौँ। यो बाटो म अवश्य बिडिओ साहबलाई भनेर डिएमलाई भनेर अवश्य बनाइदिएको हुन्छु, तपाईँहरूले देखाइरहनु पर्दैन। र बोर्डको चेयरम्यानलाई के भन्न चाहन्छु भनेदेखि माइनोरिटी बोर्डको चेयरम्यान उहाँ त हामी त माग्ने हो, उहाँ त दिने हो। त्यस कारण गर्दा यत्रो घर त दिनुभयो, यो सानो बाटो पनि फुटपाथ बाटो पनि तपाईँले बनाइदिनु म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र के भनेदेखि जुन चाहिँ आज तपाईँहरूले हो राजनीतिक जुन चाहिँ हामीले टिएमसी अस्ति मैले प्रत्येक जग्गा भन्दैछु, हामीले टिएमसी पार्टी बहुत दुःखले, बहुत तकलिफले, बहुत दुःख र पिर मार्ग सहेर, ढुङ्गा सहेर, गाली सहेर अझसम्म यहाँसम्म ल्याउन लागि हामी सफल भएको छौँ। र हाम्रो टिएमसीको कार्यकर्ताहरूको अहिलेसम्म आङमा घाम लाग्नु सकेको थिएन, अब उसो अवश्य नै आङमा घाम लागेर गएको हुन्छ, तपाईँहरू सुर्ताउनु पर्दैन। तर यो आङमा घाम लगाउने जिम्मेवारी यहाँको मेरो होइन। अघि खवर सरले भन्नुहुँदै थियो कि दार्जिलिङको नेतृत्व गर्ने एलबी राई शान्ता दिदी होइन, तपाईँहरूको नेतृत्वमै हामी चलेको हुन्छौँ। र यहाँको नेतृत्व, यहाँको जे विकास गर्नुपर्छ यहाँको नेताले गरेको हुनुपर्छ। म मिरिकबाट आएर यहाँनिर चामुङमा कसको घर छैन, कसको बाटो छैन, कसको घोरेन ठिक छैन, कहाँ नाला ठिक छैन, यो मैले हेर्नु सक्दिनँ। यहाँको नेतृत्वले हामीलाई रिपोर्ट दिएको हुनुपर्छ, सरकार समक्षमा पुऱ्याएको हुनुपर्छ। र म के भन्न चाहन्छु भने यहाँको नेतृत्वहरूले सानो कुरो पर्दाखेरि पनि कन्स्ट्रक्सन बोर्डमा फोन गरिदिनुहोस् न, बिडिओलाई फोन भन्नुहुन्छ, त्यो भन्नु हुँदैन। अब तपाईँहरूले आफै नेतृत्व गरेर यहाँको विकासको लागि कन्स्ट्रक्सन बोर्डमा पनि तपाईँहरू गएको हुनुपर्छ, बिडिओकोमा पनि तपाईँहरू गएको हुनुपर्छ, एसडिओकोमा कहाँ तपाईँहरू गएको। यदि तपाईँहरूको कुरा मानेन भने हामी छँदैछौँ त्यसको लागि। र जति पनि आज यहाँनिर ज्यादा त म राजनीतिक भाषण त गर्नु चाहदिनँ, मैले भनिहालेँ। र जति पनि आज यहाँनिर हाम्रो पार्टीलाई तपाईँहरूले आस्था र भरोसा गरेर आज समर्थन गर्न आउनुहुँदैछ, उहाँहरूलाई पनि तपाईँहरूले पार्टीमा एकनास गरेर राख्ने।
आज यो सानो गाउँ चामोङको गोठ गाउँ भन्ने ठाउँमा यो मेरो दोस्रो चोटिको भ्रमण हो। अनि पहिलो चोटिको भ्रमणमा तपाईहरुले मलाई स्वागत गर्नुभयो, आफ्नो दुखेसोहरू बताउनु भयो। त्यसपश्चात यस ठाउँ जो चाहिँ अहिलेसम्म पनि समाज भएर पनि समाजको लागि कतिवटा असुविधाका कुराहरू तपाईले झेल्नुभएका कुराहरू जानकारीमा आए बापत त्यसपछि वेस्ट बेंगाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको तर्फबाट यो गाउँको लागि केही गरिदिनु पर्छ भनेर मैले माइनोरिटीहरूलाई मात्र नभएर माइनोरिटी बाहिरका व्यक्तित्वहरूलाई पनि हामीले घरहरू बनाउने साथसाथै यो समाज घरहरू दिने मौका पायौँ। आज मलाई यहाँ बसेर बडो आनन्द महसुस भइराखेको छ कि मैले केही कुरा गरिदिएछु जस्तो मलाई खुसी लागिराखेको छ। किनभने यहाँनिर आउँदै गर्दा आज जीटीएबाट बनिएको 45 लाखको भवन पनि यसरी खुसियालीमा उद्घाटन हुँदैन होला, तर यहाँनिर चाहिँ वाद्यवादकहरू बिर्सिसकेका हाम्रा रीतिरिवाजका वाद्यवादकहरू पनि आज बाँसुरीको मिठो धुनहरूमा प्रिय तिम्रो सम्झना, एकांशा मलाई सुनको तारा खसाइदेऊ न भन्ने विभिन्न गीतहरू, मिरमिरे साँझमा सिमसिमे पानी, यो मिठो धुनहरूमा हामी यहाँनिर आनन्दले रमाइराखेको थियौँ। पहाड यस्तो जग्गा हो, यस्तो ठाउँ हो जहाँनिर विभिन्न रीतिरिवाजहरू छ, विभिन्न धर्म कर्महरू छ, विभिन्न धर्मावलम्बी र जातहरू हुँदाहुँदै पनि पहाड चाहिँ एकतामा बसेको छ। अनि यो समाजको नाम पनि एकता समाज रहेछ। मलाई बडो आनन्द लाग्यो। समाजको अर्थ के हो भनेर भन्दाखेरि धेरैजनाले गाउँ मिलेर पैसा उठाएर कार्यक्रम गर्नु मात्रै समाज भन्छ, तर समाजको फुल फर्म चाहिँ दन्तेस महाकर ज समाज, दन्तेसबाट सर्व, महाकरबाट मानव, जबाट जाति। सर्व मानव जाति जहाँ एक हुन्छ त्यहाँ समाज हुन्छ। समाज बनिनको लागि चाहिँ विचार एक हुनुपर्छ, समाज बनिनको लागि चाहिँ भावना एउटै हुनुपर्छ, समाज बनिनको लागि चाहिँ त्यहाँनिर जात र धर्मको भिन्नता हुनु हुँदैन। यदि कुनै पनि समाजमा जात र धर्मको भिन्नता छ भने त्यो समाज समाज होइन। अनि जब समाजको उत्थान हुन्छ समाजले देश बनाउँछ, जब समाजको उत्थान हुन्छ विकास हुन्छ, समाजले राष्ट्र बनाउँछ, समाजले जाति बनाउँछ। अनि आज म बडो आनन्द लागिराखेको छ। आज हाम्रो दार्जिलिङलाई, हाम्रो पहाडलाई माननीय मुख्यमन्त्रीले यति धेरै माया गरेर बोर्डहरू दिनुभएको छ। जम्मा 16वटा बोर्डहरू छन् अनि 16वटा बोर्ड सबै चाहिँ बोर्डको अधीनमा रहेर राम्रोसँगले इमान्दारी जीवन जिएको भए, इमान्दारी भइदिएको भए आज सबैजनाले नै यो पहाडलाई अझै धेरै डेभलप र उपलब्धि गर्न सक्थ्यो। आज हामी यहाँ के देख्छौँ भनेर भन्दाखेरि आज धेरैवटा घर बनिए तापनि धन्यवादी भन्ने कुराहरू छैनौँ।
र आज हाम्रो जुन चामोङ गोठगाउँमा जुन पहाडी माइनोरिटी बोर्ड अन्तर्गत समाज भवनको उद्घाटन कार्यक्रम थियो, जसमा हाम्रो चामोङ गोठगाउँ एकता समाजलाई फादर सोलोमनज्यूले जुन प्रदान गर्नुभएको थियो र यहाँको जुन एउटा समाजको मानिसहरूको जुन एउटा समस्या देखेर उहाँले एउटा आन्तरिक हृदयबाट नै यस भवनलाई दिनुभएर आज विधिवत जुन उद्घाटन कार्यक्रममा हाम्रा फादर सोलोमन उपस्थित हुनुभएको थियो। साथै यसमा हाम्रा युसिएमका सुकिया ब्रान्चका प्रेसिडेन्ट श्री रोशन विश्वकर्माज्यूले पनि यस हललाई निर्माण गर्न या प्रदान गर्न उहाँले पनि ठुलो योगदान दिनुभएर समाजलाई एउटा कृतज्ञता दिलाइदिनु भएको थियो। र आज समाजद्वारा चाहिँ हामी कि माइनोरिटी चेयरम्यान श्री सोलोमन फादरज्यू, साथै हाम्रा ममता ब्यानर्जी जुन एउटा माइनोरिटी बोर्डलाई पनि सम्मानित दिनुभएको छ, जुन एउटा जनताको दुःख सुखलाई बोर्डबाट पनि हामीले प्राप्त गरेका छौँ कि हामी समाजको तर्फबाट उहाँलाई, हाम्रो चेयरम्यानलाई, माइनोरिटी बोर्डका चेयरम्यानलाई कि धेरै धेरै धन्यवाद हामी प्रदान गर्दछौँ। धन्यवाद।
विशेष गरेर हजुरहरूलाई सबैलाई जय मसीह। र विशेष गरेर हामीले यहाँ चामोङ गोठगाउँ एकता समाजमा है धेरै अगाडिदेखि उहाँको यहाँको हाम्रो एकता समाजको भाइ बहिनीहरू पार्टीमा धेरै खटिराखेकोले गर्दाखेरि र पार्टीको नजर यो जग्गामा नपुगेकोले गर्दाखेरि हामीले यो गोठगाउँमा कोअर्डिनेटर सोना तामाङलाई हामीले बनायौँ। बनाएको पछि हामीले यहाँबाट फादर सोलोमनलाई भेटाउने काम गऱ्यौँ। उहाँ आएर यहाँ यस जग्गालाई भिजिट गर्नुभयो र उहाँले एउटा गरिबको आँसु पुछ्ने कामहरू हर जग्गामा गरिराखेको छ। त्यसैले नै यो गोठगाउँको एउटा अवस्थालाई हेरेर उहाँले 13-14वटा घरहरू दिनुभयो, जाति नछुटाई, धर्म नछुटाई, र यो एउटा एकता समाजलाई हल दिएको छ। र आज यो हलको उद्घाटन भयो। यो उद्घाटनमा चाहिँ तपाईँको चिफ गेस्ट आउनुभएको थियो हाम्रो एलबी राईज्यू र फादर सोलोमन, एनबी खवास र एसके राई ब्लक कमिटी है, र म स्वयं युसिएमओ ब्रान्चका प्रेसिडेन्ट म र कोअर्डिनेटर हाम्रो सोना दिदी एउटा बुद्धिस्ट कोअर्डिनेटर हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। र आज एकदमै राम्रोसँगले उहाँहरूले हामीले जुन प्रकारले यो जग्गालाई डेभलप गर्नु खोजेको थियौँ त्यही प्रकारले उहाँहरूले हामीलाई स्वागत गर्नुभयो। धेरै धेरै एकता समाजको टिमलाई हामी धन्यवाद टक्राउँदछौँ। र यहाँ आज समर्थनको कामहरू भयो। समर्थनको कामहरू हाम्रो 2बाट 1बाट र बीजेपीबाट भएको छ। र हामीले जम्मा 115 घरलाई आज समर्थन कार्यक्रम राखेका थियौँ र उहाँहरूले झन्डा लिनुभयो, खुसी साथ उहाँहरू जानुभयो। र जति पनि यहाँनिर आउनु भएको थियो चिफ गेस्टहरू, उहाँहरूले यो बाटोहरू देखेर केही आशाहरू देखाउनु भएको छ। र हामी बोर्डको तर्फबाट पनि यो जग्गालाई अझै धेरै कामहरू गर्नेछौँ। यो हलमा अधुरो कुराहरू रहेको छ, त्यो कुराहरू हामी पार्टीसम्म पुर्याउनेछौँ र पार्टीबाट पनि भएन भने स्वयं हामी एउटा माइनोरिटी बोर्डबाटै हामी किचन टोइलेटहरूको व्यवस्था गर्नेछौँ। हुन्छ, धन्यवाद, जय मसीह।
आज समर्थन गर्ने कार्यक्रम चाहिँ कताबाट कताबाट चाहिँ गर्यो?
आज हाम्रो तिनवटा जिपीबाट थियो, GP1, GP2, GP3बाट थियो।
जसमा अब तपाईँहरूको GP3 होइन,
हाम्रो GP1।
GP1, GP1बाट चाहिँ यो चामोङ क्षेत्रबाट थियो कि पाखाबाट पनि थियो?
GP1मा चाहिँ GP1 भरिकै जस्तै थियो। प्रत्येक जग्गाबाट हामीले मुख्य मुख्य मान्छे मात्रै बोलाएको थियौँ, प्रशस्त रूपमा होइन।
अलिक कम्ती कम्ती गरेर आजको लागि जस यो हल अब एउटा क्यापेसिटी सानो भएकोले गर्दा यो हललाई चाहिँ एउटा हलको उद्घाटनको साथसाथमा पार्टीलाई पनि एउटा मजबुत बनाउनुको लागि चाहिँ कम्ती मात्रामा 105 घर मात्रै गरेको थियौँ।